अब म हजुरहरूलाई धेरै त भन्न सक्दिनँ। गुरुजीले हाम्रो लागि धेरै गर्नुभएको छ। म यत्रो यस्तो कुब्री परेको ढाड भएर पनि गुरुजीको क्लास लगेँ। अब हजुरले पनि लैजानु पर्यो। हेर्नुहोस्, सबैजना यत्रो ठुलो यो प्रदेशकै सबैभन्दा ठुलो विद्यालयमा यत्रो ज्ञान बाँडेर सबै विद्यार्थीहरूलाई खुसी बनाउनु भएको छ। अब हजुरहरूले पनि यो छिटै क्लास लैजानु पर्ने। हेर्नुहोस्, जता जानुहुन्छ सबलाई जे भन्दा पनि हप्पिनेस हप्पिनेस भन्छ। क्या हो त्यो हप्पिनेस भनेको भन्दा त कञ्चन गुरुजीले सिकाउनु भएको भन्छन्। हेर्नुहोस्, यो सबै गुरुदेवको कारणले भएको। हजुरहरूले पनि राम्रोसँग यो क्लास लैजानुहोस्, हजुरहरू धेरै खुसी हुनुहुन्छ। हेर्नुहोस्, अब मेरो भन्नु धेरै केही छैन। चिया बनाउन दिएको थियो नातिलाई, बनाइसकेँ होला। अब म जाने बेला पनि भयो। अब यत्रो ठुलो कार्यक्रममा आउनु भएको छ, राम्रोसँग बस्नुहोस्, ताली बजाएर सबलाई राम्रो नटिना। अब हाम्रो यहाँ माननीय गुरु कञ्चन घिमिरेज्यू पनि बस्नु भएको छ। उहाँको लागि सबैले एकचोटि जय गुरुदेव भनेर ताली बजाऊँ त ल। उहाँले हाम्रो गाउँठाउँमा यत्रा ठुला ठुला विद्यालयहरूमा धेरै प्रगति, धेरै ज्ञान सिकाउनु भएको छ। उहाँले गर्दा सबै गाउँ घर, स्कुल, विद्यालयहरू सबै परिवर्तन भएको छन्। हेर्नुहोस्, अब त्यो मेरो नाति थियो एउटा, त्यो नाति हेर्नुहोस्, मलाई एक कप चिया बनाइदिए त नाति भन्दा छुर्र दगुरेर पर जान्थ्यो। आजकल त जे भन्दा पनि हुन्छ बजाइ हुन्छ, म गर्छु भन्छ। अब के हजुरले गर्दा भएको गुरुजी, हजुरले सबै। अनि त्यो चुम्सुरी मलाई देख्न बित्तिकै ढोका सोका थुनेर बड्डी आयो भने भाग्ने मान्छे आजकल गुरुदेवको क्लास लगेबाट त आमै सन्चै हुनुहुन्छ भनिहाल्छ। हेर्नुहोस् परबाट। अब कस्तो यो ज्ञान बाँड्नु भएको अब हजुरले आफै थाहा पाउनुहोस्।